फ्रन्टलाइन सोको साथमा South Western State College, Vasundhara, Kathmandu, Reliance International Academy, Saraswati Nagar, Chabahil, Kathmandu.
नमस्कार, फ्रन्टलाइन सोमा यहाँलाई स्वागत गर्न चाहन्छु। साथमा छु म स्वीकृति पौडेल। आज हामी वर्तमान राजनीतिक अवस्थाका बारेमा चर्चा परिचर्चा गर्न लागिरहेका छौँ। आज हामीसँग गेस्टका रूपमा हुनुहुन्छ नेकपा एमालेका युवा नेता, जागरुक नेता हुनुहुन्छ हिमेश केसी। आउनुहोस्, उहाँलाई स्वागत गर्न चाहन्छु। हिमेश, यहाँलाई हाम्रो टेलिभिजनमा स्वागत गर्न चाहन्छु।
एकदम धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम आराम छु।
अहिले केमा व्यस्त हुनुहुन्छ?
अब 84को तयारीको लागि पार्टीले खटाएको काम, जनताहरूको सेवा, यसैमा म अलि व्यस्त छु।
अहिलेको वर्तमान राजनीतिक अवस्थालाई चाहिँ यहाँले कुन रूपमा लिनुभएको छ?
अहिलेको राजनीतिक अवस्था आर्थिक कारणले, देश विदेशका अवस्थाले गर्दाखेरि अलिक कठिन अवस्थामा रहेको मैले बुझेको छु। अहिलेको सरकारले विशेष गरी आर्थिक समस्या, सहकारीको समस्या लगायत यो देशलाई निकासा दिनको लागि जुन खालको प्रयास भइरहेछ त्यो प्रयास सराहनीय नै छ, तैपनि त्यतिले पुगेको छैन। र लगत्तै अहिले भारत र पाकिस्तान बिचको लडाइँले पनि हाम्रो यो देशलाई धेरै असर पर्न सक्छ भन्ने कुरा विज्ञहरूले सेयर गरिरहनु भएको छ। त्यसकारण पनि अवस्था चाहिँ नि अलिकति चाहिँ नि क्रिटिकलै जस्तो मैले देखेको छु।
अब तपाईँले जुन भारत र पाकिस्तानको युद्धको कुरा गर्नुभयो होइन, अनि अब यो परमाणु नै उनीहरूले चाहिँ युज गरे भने, त्यसलाई प्रयोग गरे भने चाहिँ नेपाललाई चाहिँ विभिन्न प्रकारका समस्याहरू देखिन्छ भनेको छ। त्यसमा चाहिँ नेपाल सरकारको ध्यान कतिको पुगेको देख्नु भएको छ यहाँले?
अब नेपाल सरकारले विशेष गरी दुईटै छिमेकी राष्ट्र भएको हुनाले पहिलो इस्यु त युद्ध कुनै पनि समस्याको समाधान होइन भन्ने कुरा अहिले जोरदार रूपमा उठाएको छ र यसमा सबैभन्दा धेरै चाहिँ नि सम्माननीय प्रधानमन्त्रीज्यू र शेरबहादुरजीले पनि एकदम चासोको साथ यो कुराहरू दुवै राष्ट्रका प्रमुखहरूलाई उठाइरहनु भएको छ। त्यसै गरी केही गरेर परमाणु वेपनै खसाल्ने हिसाबमा त यतिसम्म लामो त युद्ध जाँदैन जस्तो लाग्छ, किनभने अहिलेको समयमा पुरा संसारले नै मानवतालाई सबैभन्दा पहिला अगाडि राखेको छ। सम्भवतः यो युद्ध पनि परमाणु हतियार प्रयोग नभइकन नै समाधान हुन्छ भन्ने मलाई विश्वास लाग्छ।
अब यो त अन्तर्राष्ट्रिय हाम्रो छिमेकीहरूको कुरा भयो। अब हाम्रै नेपालको कुरा गरौँ। अहिले अब विपक्षी दलका नेता, माओवादीका नेताहरू प्रधानमन्त्रीलाई राजीनामा, यो सरकार ढल्छ होइन, प्रधानमन्त्रीले आफै राजीनामा दिने परिस्थिति छ, हामीसँग चाहिँ लकी नम्बर छ, हामी जादुई नम्बर छ भनेर भन्ने गर्नुहुन्छ। के यो सरकार साँच्चै ढल्छ?
विपक्षीले सरकारको अगेन्स्टमा कुरा गर्ने कुरा त उसको धर्मै हो, तर तैपनि अब चाहिँ नि विपक्षीले पनि अथवा सरकारमा भएकोले पनि जनताले चाहिँ नि पोलिटिक्स भनेको चाहिँ नि सत्तामा बस्ने मात्र होइन कि यसले डेलिभर दिनुपर्छ, गणतन्त्रलाई संस्थागत गर्दै लानुपर्छ भन्ने कुरामा एउटा सेन्टर पोइन्टमा लिएर आएर काम गर्यो भने चाहिँ नि अहिले जस्तो देखिएका कुराहरू छन् नि विकृतिहरू, जस्तो राजावादीको आन्दोलन, अरू अरू आन्दोलन, यसमा चाहिँ नि अलिक कमी हुन्थ्यो र यसले चाहिँ नि समग्र अहिलेको सिस्टमलाई नै बलियो बनाउँछ भन्ने चाहिँ नि विपक्षीहरूले पनि बुझ्नुपर्छ र त्यही हिसाबमा चाहिँ नि उहाँहरूले कुरा राख्दाखेरि बेस होला। र सरकार ढल्ने कुरा रह्यो, सरकार ढल्दैन र काङ्ग्रेस र एमालेको सहकार्यमै सरकार चाहिँ नि
गठबन्धन मिसन 84 सम्म पुग्छ।
मिसन 84सम्म जान्छ।
अब जस्तो अहिलेको युवाहरूलाई चाहिँ राजनीतिप्रति अलिकति वितृष्णा जागेको होइन, यो राजनीति भनेको फोहोर खेल हो, यो के पनि होइन होइन, अब हामीलाई चाहिँ यो पुराना पाका बुढाहरूको जरुरत छैन, युवाहरूको जरुरत छ भन्ने खालको जुन एउटा आवाज उठेको छ होइन, अब यसलाई कुन रूपमा लिनुहुन्छ?
सर्वप्रथम त राजनीतिलाई अथवा अहिलेको समाजलाई यसरी डाइभर्ट गर्दैछ कि मान्छेले राजनीति भनेको खराब हो, यो खालि नेगेटिभ कुराहरू मात्रै, जहाँ जहाँ कमजोरीहरू छ त्यो कुरालाई मात्रै पहिल्याउने हिसाबले एक थरीका मान्छेहरू लाग्नु भएको छ। र त्यसैको प्रभावमा चाहिँ नि युवाहरूलाई चाहिँ नि अहिले चाहिँ नि होइन राजनीति खराबै हो, अहिलेको सिस्टम खराब हो भन्ने चाहिँ नि एउटा भ्रम परेको छ। म तपाईँले एउटा उदाहरण दिन चाहन्छु। जस्तो भीम उपाध्याय भन्ने हुनुहुन्छ, उहाँ एकदम एजुकेटेड र नेपाल सरकारको सचिव भएर रिटायर भयो नि त। उहाँको स्ट्याटस हेर्नु, उहाँले आजसम्म यो गर्यो भने चाहिँ सुधारिनुपर्छ भन्ने कुरा कहिले पनि लेख्नुहुन्न। उहाँको इस्यु के हुन्छ, सरकारलाई गाली गर्ने, जसरी हुन्छ सरकारले गाली गर्ने। र उहाँको त्यो कुराहरू चाहिँ नि जस्तो विपक्षीहरूले चाहिँ जुन गभर्मेन्ट हुन्छ त्यसको ठ्याक्कै विपक्षीमा रहेका कार्यकर्ता र कुनै नेता विशेषप्रति रिस भएकाहरूले चाहिँ सेयर गरिरहेको हुन्छ। र उहाँहरू जस्तो नेगेटिभ माइन्ड भएको मान्छेहरूलाई चाहिँ नि एकदमै तपाईँको भ्यालु दिइरहेको हुन्छ क्या। र यी कुराहरूले चाहिँ नि अहिले फरक पऱ्यो हो नि त। र उहाँ मात्रै होइन, उहाँ जस्ता प्रकृतिका मान्छेहरू धेरै हुनुहुन्छ। हेर्नुहोस्, म अर्को रविन्द्र मिश्रको पनि कुरा लिन चाहन्छु। उहाँको यस्तै सार्वजनिक रूपमै मिडियामा भन्नुभएको छ, राजतन्त्रको लागि त म गर्दै गर्दिनँ, मेरो बाउबाजेले उ गरेको भनेर उहाँ आफैले दिइरहनु भएको छ। आज उहाँको बोली हेर्नुहोस्, व्यवहार हेर्नुहोस्। र म एउटा कुरा यसमा अलिकति थप म आफैले जोडेँ, जुन राजावादीहरूको तिन गुणेको आन्दोलन थियो त्यति बेला बङ्गलादेश बनाइदिन्छु भन्नुभएको थियो उहाँहरूले। बङ्गलादेश बनाउनु भनेको के हो त?
लुटन्तहरूलाई जनताका सम्पत्तिहरू लुट्छु भन्नु न हो।
त्यो मात्र रहेन, तपाईँको बङ्गलादेश बनाउँछु भनेको त बङ्गलादेशमा त जातीय र धार्मिक द्वन्द्व फैला हो नि त। अहिले राज संस्था र हिन्दू राष्ट्रको कुरा गर्नुभएको छ, नेपालमा बस्ने हिन्दूभन्दा गैर हिन्दूहरूले त उहाँहरूले त मार्छु भने हो नि त, हामी लडाइँ गराउँछु भनेर लागेको हो नि त। र बङ्गलादेश बनाउँछु भन्ने कुरा बुझ्दै नबुझिकन उहाँहरूले यो कुरा उठाउनु भयो, त्यसको परिणाम पनि देखिएको छ। म सरकारलाई धन्यवाद दिन चाहन्छु र तपाईँहरू जस्तो मिडियाका सबै साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। एटलिस्ट गलत कुरालाई त चिरफार त गरिदिनु भयो नि।
जस्तो अघिल्लो पटकको चुनावमा यहाँ 10 नम्बर क्षेत्रबाट उठ्नु भएको थियो होइन, अब राजन केसीसँग हार्नुभयो।
हजुर,
अब 84 पनि नजिकै छ, चुनाव पनि अब केही वर्षमै आउँदैछ। अब यो पालि चुनावमा चाहिँ चुनावको लागि तपाईँले के कस्ता तयारीहरू गर्नुभएको छ?
अब चुनावको लागि चाहिँ नि म व्यक्ति विशेष र होइन, हाम्रो पार्टीले हामीले सेवा गर्ने भने जनताकै हो, त्यसमा कुनै पनि कन्जुसाइ नगरी पनि हामीले पुरै क्षेत्रभरि नै पार्टीले विभिन्न गतिविधिहरू गरिरहेकै छ र त्यसैमा म पनि मिसिएको छु। हामीले विकास निर्माणदेखि लिएर जनताका हरेक चासोमा हामी दिनरात नभनिकन खटेर गरिरहेका छौँ। सम्भवतः अब चाहिँ नि मेरो क्षेत्रको अब आउने 84देखि चाहिँ स्वर्णिम युग चाहिँ सुरु हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ।
जस्तो तपाईँले चुनाव लड्दाखेरि र अहिले चुनाव लड्दाखेरि तपाईँले देख्नु भएको, तपाईँको 10 नम्बर क्षेत्रमा देख्नु भएको समस्याहरू र अहिले यो अवस्थामा चाहिँ ती समस्याहरू समाधान हुनु के भएका चाहिँ यहाँले देख्नु भएको छ कि छैन?
समस्याहरू त जिउँदा हिउँ नै छन्, समस्याहरूमा त्यति धेरै सुधारहरू भएको छैनन्, केही भएको छन्, तर जुन रूपमा हुनुपर्ने यो राजधानीसँग नजिक भएर पनि जसरी हामी एकदम नेपालको पिछडिएको ठाउँ जसरी मेरो क्षेत्र रहेको छ, जुन रूपमा हुनुपर्ने त्यो रूपमा चाहिँ भएको छैन। सम्भवतः त्यो गर्ने सौभाग्य चाहिँ नि नेकपा एमाले लिन्छ भन्ने मैले विश्वास लिएको छु।
जस्तो अब तपाईँको क्षेत्र किर्तिपुर, पाँगा लगायतका क्षेत्रहरू तपाईँको जुन 10 नम्बर निर्वाचन क्षेत्रमा पर्छन् होइन, अब त्यो चाहिँ हाम्रो नेवारी कला संस्कृतिले भरिएको क्षेत्रको रूपमा पनि हामी चिन्ने गर्दछौँ होइन।
हजुर,
अब यो नेवारी कला संस्कृतिलाई जोगाउनको लागि, जगेर्ना गर्नको लागि दीर्घकालीन रूपमा हाम्रा पिँढी का पिँढीहरूले पनि देखुन् भन्नको लागि चाहिँ नेपाल सरकारले चाहिँ के गरिदिए हुन्थ्यो जस्तो चाहिँ यहाँलाई लाग्छ?
अहिले पनि सम्भवतः हिजोको दिन बागमती प्रदेश सरकारले सार्वजनिक बिदा दिएको छ नेवारी र तामाङ भाषालाई कामकाजी भाषाको रूपमा प्रयोग गर्ने भनेर। र हामीले विशेष गरी हरेक जातिका भाषा संस्कृतिलाई हामीले संरक्षण गर्नै पर्छ र विशेष गरी उपत्यका भएको भएर अझ विशेष गरी मेरो क्षेत्रमा त नेवार समुदायहरूको बाहुल्य रहेको हुनाले यसलाई चाहिँ नि र यसको संस्कृतिका हरेक पक्षहरूलाई चाहिँ नि हामीले संरक्षण गर्नै पर्छ र यही भाषा चाहिँ नि हामीले नेपालको राष्ट्रिय भाषाको रूपमा पनि हामीले युएनमा त दर्ता गरेका छौँ नि। र मलाई एउटा खुसी के लाग्छ भन्दाखेरि अहिले काठमाडौँ, किर्तिपुर, ललितपुरका धेरै जस्तो स्कुलहरूमा चाहिँ नि अनिवार्य रूपमा यो नेवारी भाषा रञ्जना लिपिलाई लिएको छ।
नेवारी भाषा आइरहेछ।
त्यस्तै गरी तामाङ, मगर, राई, लिम्बू सबै भाषालाई नै अब गभर्मेन्टले त्यसरी नै लागू गराउनुपर्छ भन्ने मैले विश्वास लिएको छु। मेरो छोरी 1 क्लासमा पढ्छ। अब मेरो छोरीलाई नेवारी मैले पढाउनु पर्छ र मैले जति जानेको छु त्यो हिसाबमा मैले पढाइरहेको छु भनिसकेपछि अब चाहिँ नि सरकारले यो भाषालाई, यो संस्कृतिलाई, यो चाहिँ नि नेपालको गौरव हो र यसप्रति हामीलाई गौरव छ भनेर संरक्षण गर्न लागेको मैले देखेको छु।
जस्तो तपाईँले एउटा नेवारी जुन वान क्लासमा पढ्ने छोरीलाई चाहिँ नेवारी भाषा पढाउँछु भन्नुभयो, त्यसमा मेरो छोरीले पनि नेवारी भाषा पढ्ने, त्यसमा चाहिँ मैले एउटा समस्या देखेँ नेवारी बुकमा होइन।
हजुर।
जस्तो प्यारेन्ट्सले कसरी पढाउने त त्यहाँनिर, जस्तो नेवारी भाषामा एउटा शब्द भनिएको छ त्यसलाई नेपालीमा पनि यो हो है भनेर भन्यो भने प्यारेन्ट्सले पनि ब्रिफिङ गर्न सक्छ, बच्चाले सोध्छ प्यारेन्ट्ससँग जवाफ हुँदैन। अब यो समस्यालाई पनि समाधान गर्नुपर्छ जस्तो लाग्छ मलाई।
अब यसमा चाहिँ नि स्थानीय तहको सरकारले आफआफ्नो वडामा गएर सक्ने जेलसम्म यही भाषाहरूलाई गराउनु पर्यो र तपाईँले भने जस्तै गरेर नेपालीमा पनि अथवा अन्य भाषामा तपाईँ जुन भाषा बोल्नुहुन्छ, तपाईँको मातृभाषा जुन छ त्यसमा चाहिँ नि कन्भर्ट गराएर लिएर आयो भने तपाईँले बुझाउन पनि सजिलो भयो र बच्चालाई बुझ्न पनि सजिलो हुन्छ।
त्यो वेमा चाहिँ जानुपर्छ होला। जस्तो अब नेवारी कल्चरको कुरा गर्ने हो भने नेवारीमा सबैभन्दा धेरै अब विभिन्न जात्राहरूको कुरा आउँछ होइन। जात्रा सञ्चालन गर्नलाई गुठीहरू, विभिन्न गुठी उपगुठीहरू भएका छन् होइन। अहिले चाहिँ अब धेरै गुठीहरूमा समस्या आएको छ, आर्थिक अवस्थाले चाहिँ कमजोर छन् गुठीहरू होइन। जात्रा सञ्चालन गर्नको लागि पनि नेपाल सरकारले खासै वास्ता दिएको होइन, वास्ता गरेको देखिएको छैन भनेर जनगुनासो यता कता आएको सुनिन्छ, समाचारहरू पनि हामीले पढेका छौँ। अब यो कुरालाई चाहिँ कुन रूपमा लिनुहुन्छ?
यो तपाईँले भन्नुभएको कुरा केही समय अगाडि चाहिँ नि यो समस्याकै रूपमा थियो। अहिले चाहिँ नि यो स्थानीय सरकार भइसकेपछि सम्भवतः सानो सानो जात्रा पर्वदेखि ठुल्ठुलोसम्म पनि अहिले स्थानीय सरकारले अनुदान दिएर होस्, जात्रा सञ्चालन गर्नको लागि केही त्यसका आधारभूत कुराहरू आर्थिकदेखि लिएर बाजा तपाईँको अरूहरूमा नि सहयोग गरेको हामीले देखेका छौँ। अब हुनुपर्ने रूपमा चाहिँ नभएको भए पनि तपाईँको सुरु चाहिँ नि गरेको छ। सम्भवतः अब चाहिँ नि अब आउने समयमा चाहिँ नि यो कुरामा चाहिँ नि समस्या आउँछ जस्तो मलाई लाग्दैन।
जस्तो तपाईँले यो के सुन्नमा आएको छ भने वर्षौँ वर्ष पुस्तौँ पुस्ताहरूदेखि बसोबास गरिरहेका किर्तिपुर पाङ्गा क्षेत्रमा होइन, अब सोधनी भनेर पनि सोबासी पनि भनेर भनिन्छ होइन, तर उहाँहरूको चाहिँ जुन जग्गाको पूर्जा चाहिँ आफ्नो नाममा छैन, एक प्रकारले यो भूमिविहीन जस्तो हुनुभएको छ होइन।
सोबासी
अब यसलाई सम्बोधन गर्नलाई चाहिँ सरकारले के गरिदियो हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
यसमा एक चरणमा भएको छ र जग्गाधनी पूर्जा पनि वितरण भएको छ पाङ्गामा। त्यस्तै गरी समग्र किर्तिपुर नगरपालिकामा गर्नको लागि अहिलेको भूमि तथा व्यवस्था मन्त्रालयबाट यसको प्रोसेस अगाडि बढाएको छ। लगभग 1-1.5 महिनामा यसको एउटा स्वरूप चाहिँ नि आउँछ र यो समस्या 84 भन्दा अगाडि चाहिँ नि नेकपा एमालेको विशेष पहलमा चाहिँ नि यो समस्या समाधान हुन्छ।
समाधान भइसक्छ। जस्तो अब किर्तिपुर क्षेत्र चाहिँ डाँडा काँडाले भरिएको क्षेत्र छ होइन, त्यहाँ चाहिँ अब ढल निकासका समस्याहरू अलि धेरै छन् भने अब टाढा टाढा डाँडा टाढामा घर भएको भएर ढल निकासमा चाहिँ अलि प्रमुख समस्या देखिएको हो कि भन्ने पनि समाचारहरू यता कता आएको छ, यहाँलाई के लाग्छ?
एकदमै तपाईँ किर्तिपुर नगरपालिकामा यो विशेष गरी माथि डाँडाहरूमा किर्तिपुर, चोबार, पछि मत्स्य गाउँ यी डाँडाहरूमा र समर्थ ठाउँमा पनि ढल निकासाको पूर्ण रूपमा भइसकेको छैन र स्थानीय सरकार, केन्द्र सरकारले अहिले त्यसमा धेरै कुराहरू गरिरहनु भएको छ, मेहनत गरिरहनु भएको छ। त्यसको निकासाको लागि धेरै प्रयासहरू भइरहेको छ। र म यसमा अर्को एउटा कुरा के थप्न चाहन्छु भन्दाखेरि हामीले यो ढलको लागि चाहिँ नि विशेष गरी ढल निकासा बनाउने त्यो हिमपाइपहरू हालेर कुनै एउटा नदीमा अथवा त्यसमा खसाल्ने गरेका थियौँ। अब पहिला चाहिँ नि सबै खेतहरूमै जान्थ्यो नि त, बालीहरूमा जान्थ्यो, त्यसले मलको रूपमा धेरै राम्रो काम गर्थ्यो। अहिले चाहिँ नि खोलामा हाल्दाखेरि खोला पनि दूषित भएको छ र यसको हाम्रो सहरी विकास मन्त्रालयबाट यसको प्युरिफाई गर्ने लागि प्लान्टहरू पनि काठमाडौँ उपत्यकामा लगभग लगभग 3-4वटा बनेको छ। र यसमा म सल्लाह पनि के दिन चाहन्छु भने सरकारलाई, स्थानीय निकाय सरकारलाई त्यो ढललाई खोलामा नमिसाइकन नै तपाईँको एउटा मैले इन्डियामा देखाएको थिएँ, तपाईँको ठुलो ठुलो पोखरी बनाएर त्यसलाई मलको रूपमा ढललाई मल बनाएर त्यसबाट आय आर्जन गरेको छ। त्यही रूपमा जाओस् भन्ने म आफू पनि प्रयास गर्छु, उहाँहरूलाई पनि यसमा लाग्न अनुरोध गर्दछु। र यो ढल निकासाको समस्या चाहिँ नि रहेको छ, यसलाई समाधान गर्नको लागि हामी सबै लागि पनि रहेछौँ।
जस्तो केही समय अगाडि किर्तिपुरको जात्रामा प्रधानमन्त्रीज्यू पनि जानुभएको थियो, हामीले टिभीमा पनि देखेका थियौँ होइन। अनि उहाँको चाहिँ अब किर्तिपुरलाई लिएर अथवा तपाईँको 10 नम्बर क्षेत्रलाई लिएर चाहिँ उहाँको दृष्टिकोण चाहिँ के पाउनु भएको छ?
सम्माननीय प्रधानमन्त्रीज्यूले एकदमै माया गर्नुहुन्छ यो देशको हरेक पार्टलाई, र त्यसमा किर्तिपुरलाई पनि उहाँले त्यत्तिकै माया गर्नुहुन्छ। उहाँले धेरै चासो राख्नुहुन्छ। यति राम्रो ठाउँ, यति धेरै रिसोर्सेसहरू भएको ठाउँ, यसलाई सदुपयोग गर्नुपर्छ, यसलाई राम्रोसित बनाउनुपर्छ। तपाईँहरूलाई चाहिने सहयोग आउनुहोस्, डेलिगेसन आउनुहोस्, यहाँ आउनुहोस्, हामीलाई भन्नुहोस्, हामी गर्छौँ भन्ने हिसाबले उहाँ एकदम पोजिटिभ हुनुहुन्छ यो विषयमा।
अहिले अब मिसन 84 मिसन 84 भन्ने छ होइन, अब 2 वर्ष मात्रै बाँकी छ। तपाईँले चाहिँ अब एउटा राजनीतिज्ञ, युवा राजनीतिज्ञको रूपमा अगाडि बढिराख्नु भएको छ। अब यो मिसन 84को लागि चाहिँ मैले चाहिँ यो मेरो 10 नम्बर क्षेत्रमा होइन लड्नको लागि अथवा मलाई भोलि भोट दिनको लागि चाहिँ म यो कुराले योग्य छु भन्ने चाहिँ के के छन्?
हजुर, सबैभन्दा म यो कारण योग्य छु भन्न चाहिँ नि तपाईँ के भन्दाखेरि म एकदम पोजिटिभ विचार राख्छु र कुनै पनि कुरालाई म नेगेटिभली हतपति लिँदै लिन्न। र मलाई अहिलेको कन्सेप्टमा जस्तो युवामा एउटा विकृति नै आएको छ, नेता भनेको नराम्रो हो, यो यिनीहरूले यो देश खतम बनायो भन्ने त्यो कुराहरू चाहिँ नि, त्यो कुरा चाहिँ नि गलत हो भन्ने भाष्य खडा गर्न पनि म आफू चाहिँ नि क्यापेबल पनि छु। किन भन्दा मसँग धेरै अवसर हुँदा पनि मैले काहीँ नगइकन म यो यही फोहोरीमै छिरेर म यो फोहोर सफा गर्छु भनेर लागेको हो। र यो फोहोरमा छिर्दाखेरि हिलो त राख्छ, तर पनि यसलाई सफा गरेर लाग्छु भन्ने विश्वासका साथ मैले भएको हुनाले समग्र पार्टीले फेरि पनि मलाई अवसर दिन्छ भन्ने कुरामा म विश्वस्त पनि छु।
जस्तो अब तपाईँका स्थानीयहरू जुन छन् होइन, धेरै मतान्तरले हार्नु पनि भएको होइन होइन।
हजुर हजुर
अब खास गरी त्यो निर्वाचनमा नेवारी कम्युनिटीको चाहिँ प्रमुख भूमिका रहन्छ भन्नु पर्यो होइन।
हजुर।
अब नेवारी कम्युनिटीको लागि चाहिँ मैले चाहिँ यो गर्न सकेँ भने चाहिँ अझै धेरै चाहिँ अब मेरो लागि अथवा यो निर्वाचनको लागि प्लस पोइन्ट हुन्थ्यो भन्ने लाग्छ यहाँलाई?
यस्तो छ, तपाईँको नेवारी मात्रै नै भन्नु भएन, मैले भनिहालेँ मेरो क्षेत्रमा रहेका विभिन्न जात जातिहरूको तपाईँको उनीहरूको अस्तित्व नै बचाउनु पर्यो, उनीहरूको कला संस्कृतिलाई नै सम्वर्धन गर्नु पर्यो र उनीहरूको कला संस्कृति अस्तित्वप्रति मैले पनि गर्व गर्नु पर्यो।
भएन सम्पूर्ण।
म नेवारी कल्चरमा म गर्व गर्छु, किन भन्दाखेरि त्यही कल्चरले हामीलाई विश्वमा चिनाएको छ। आज विश्वभरिका टुरिस्टहरू यहाँ आउनुहुन्छ, आउँदाखेरि हेर्ने भनेको त्यही कल्चर हो नि त। मिथिलामा गयो भने मिथिला कल्चर हेर्नुहुन्छ, माथि कोशी पार जायो भने राई लिम्बूहरूको हेर्नुहुन्छ। त्यसकारण पनि हामीले सबैको सम्मान पनि गर्नुपर्छ र सबैलाई प्रवर्धन हुने गरेर त्यसप्रति हामी सबै नेपालीले गौरव गरेर यसलाई चाहिँ नि संरक्षण गरेर लानुपर्छ भन्ने कुरो चाहिँ नि हामीले बुझ्नुपर्छ भनौँ न। र विशेष गरी अब म चाहिँ एकदम यो नेवारी कल्चरमा अलिक भिजेको पनि छु र मलाई एकदम मन पनि पर्छ। र त्यसको लागि, त्यसलाई बचाउनको लागि, त्यसको भाषादेखि लिएर त्यो कल्चर बनाउन, संस्कृति बचाउन मेरो तर्फबाट हुन सक्ने, मैले गर्न सक्नेहरू म कुनै कन्जुसाइ नगरी गर्ने म बाचा पनि गर्न चाहन्छु।
अब अर्को प्रश्न चाहिँ यहाँलाई मेरो, जस्तो किर्तिपुर क्षेत्रमा टिचिङ हस्पिटलको चाहिँ ब्रान्च बनाउने भनेर जग्गाहरू पनि गभर्मेन्टले उपलब्ध गराएको छ, तर त्यो प्रोजेक्ट चाहिँ अलपत्र अवस्थामा परेको छ होइन।
हजुर।
त्यहाँ हस्पिटल भयो भने होइन, टिचिङ हस्पिटलको ब्रान्च भयो भने त्यहाँका स्थानीयवासीहरूले अझ धेरै सेवा सुविधा पाउँछन् कि होइन? त्यो बनाउनको लागि चाहिँ किन चाहिँ अहिले गभर्मेन्टले ढिलो गर्यो होला जस्तो लाग्छ यहाँलाई?
अब यसमा यस्तो छ, किर्तिपुरमा लगभग हस्पिटलै दुई तिनवटा अलरेडी छन्। एउटा बर्न हस्पिटल छ, किर्तिपुर हस्पिटल, अर्को नगरपालिकाले गर्नुहुने विष्णुदेवी हस्पिटल भनेर गरेको छ। र यो टिचिङ हस्पिटल लाने भनेर पनि सबै कुराहरू त्यहाँ अगाडि बढाएको जस्तो मलाई लाग्छ, अहिले रोकिएको पनि छ। अब यसमा यो हस्पिटल त्यहाँ हुँदाखेरि किर्तिपुरको लागि त राम्रै कुरा हुन्छ, तैपनि त्यहाँका केही कुराहरू नमिलेको जस्तो मलाई लाग्छ। त्यहाँका स्थानीय जनताहरूका केही कुराहरू मागहरू छन्, ती कुराहरूलाई टियुले अथवा गभर्मेन्टले सम्बोधन गर्दाखेरि हस्पिटल नहुने भन्ने त कुरै भएन नि। हस्पिटल त्यहाँ आउँदाखेरि हस्पिटल मात्रै हुँदैन, त्यो सँगै धेरै अवसरहरू पनि आएको हुन्छ, जुन अवसरको लागि किर्तिपुरवासीलाई धेरै तपाईँको राम्रै हुन्छ।
रोजगारीका अवसरहरू पनि आएका हुन्छन्।
जसरी टियुमा धेरै किर्तिपुरवासीका जग्गाहरू पर्दाखेरि अहिले त्यहाँ अलिअलि त्यहाँको स्थानीयहरूको अलिअलि कुराहरू छन्, मागहरू छन्, त्यसलाई चाहिँ नि सम्बोधन गर्दा यही हस्पिटलकै नाममा सम्बोधन गर्दा पनि यसले पोजिटिभै गर्छ भन्ने मैले विश्वास लिएको छु।
अन्तिममा एउटा प्रश्न, युवाहरू चाहिँ यो पोलिटिक्सप्रति किन चाहिँ यो एक प्रकारको चाहिँ यो घृणा होइन गरिरहेका छन्? तपाईँ त युवा हुनुहुन्छ, पोलिटिक्स गर्छु, यही देशको लागि काम गर्छु होइन, यही माटोमा चाहिँ 10 नाङ्ग्रा चाहिँ खियाउँछु भनेर लागि परिरहनु भएको छ। तर युथहरूमा चाहिँ होइन, +2 पास गर्न साथ विदेश जानुपर्छ होइन, यो देशमा केही पनि छैन होइन, यो देश बिग्रिसक्यो, भत्किसक्यो, अब गइसक्यो भने जस्तो खालको युवाहरूमा किन भावना छ जस्तो लाग्छ यहाँलाई?
यसमा चाहिँ नि एकदम मैले अघि एउटा कुरा नै जोडेको थिएँ, यो नेगेटिभ कुराहरू मात्रै फैलाउने एउटा समाजमा एक खालको हुइम चलेको छ, त्यसैको असर हो। र तपाईँले भने जस्तो विदेश गएर पनि धेरै युवाहरू फर्किनु पनि भएको छ र विभिन्न पेसाहरू गरेर अहिले सक्सेस पनि हुनुभएको छ, 500 1000जना रोजगारी पनि दिएर बस्नु भएको छ। र एउटा कुरा चाहिँ +2 सक्ने बित्तिकै युवाहरू विदेश जानुहुन्छ, 4-5 वर्ष बस्नुहुन्छ। त्यहाँ बस्दाखेरि उहाँहरू कोही कोही युवाहरू चाहिँ नि सक्सेसै हुनुहुन्छ, त्यहाँ पनि टिक्नुहुन्छ अथवा यहाँ राम्रै सेटल हुनुभएको छ र प्रायः जस्तो चाहिँ नि फ्रस्ट्रेट भएर फर्किनु भएको छ। र उहाँहरूले के खोज्नुहुन्छ भने त्यो 5 वर्ष यहाँ जुन युरोप अमेरिका बसेर आउनुहुन्छ नि, यहाँ आउँदाखेरि त त्यो देख्नुहुन्न, त्यो नदेखिसकेपछि उहाँहरूको माइन्ड नेगेटिभमा जान्छ अनि नेगेटिभ नेगेटिभ कुराहरूको पछि लागेर चाहिँ नि आफ्नो घर परिवार लगायत एक खालको उहाँहरूले यो समाजलाई नै विकृतिको रूपमा चाहिँ नि लगिरहनु भएको छ। यो कुराहरू चिर्नुपर्छ होला। राजनीतिमा केही कुराहरू कमजोरीहरू भएका होलान्, तर जसरी चित्रण गरिएको छ, जसरी देखाएको छ, त्यस्तो त केही भएको छ जस्तो त मलाई लाग्दैन। धेरै युवा साथीहरू आज धेरै देशका हरेक क्षेत्रमा सफल हुनुभएको छ। तपाईँको अहिले 25-26 वर्षको युवाले हाम्रै नेपालमा पनि तपाईँको केही नभए तपाईँको 8-10 करोड रुपियाँ आफ्नोमा ब्यालेन्स गरेर कमाएर बसेको धेरै उदाहरणहरू छन् नि। त्यस्तै गरेर मेहनत गर्दाखेरि नहुने भन्ने केही छैन। र म ती सबै युवा साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने गर्ने आफ्नै देशमा हो, हामीले गर्नुपर्छ। तपाईँहरूलाई जसरी चित्रण गरिएको छ एकचोटि पोजिटिभ विचार लिएर गरेर हेर्नुहोस्, सरकार पनि तपाईँको साथमा छ र विशेष गरी नेकपा एमाले पनि तपाईँको साथमा छ। र अस्ति भर्खर पनि एक्ज्याक्ट भएन, 2500 प्लस होला स्टार्टअप बिजनेसको लागि भनेर सरकारको तर्फबाट सबैलाई केही अनुदान दिएर ल काम सुरु गर्नु भनेर गरेको पनि छ। त्यसकारण म तपाईँहरूलाई भन्न चाहन्छु, सरकार तपाईँको साथमा छ, नेकपा एमाले साथमा छ, अघि बढ्नुहोस्। विदेशभन्दा स्वदेशमै बसेर स्वदेशै बनाउने गरेर लाग्नुहोस्। अबको पुस्ता तपाईँहरूको छोरा नातिलाई हामीले युरोप अमेरिका भन्दा नि बेटर चाहिँ नि हामी हाम्रै देश बनाउँछौँ भन्ने म सन्देश पनि दिन चाहन्छु।
हस्, साथ र समयको लागि धन्यवाद।
हस्, धन्यवाद।
फ्रन्टलाइन सोबाट आजको लागि बिदा हुन चाहन्छु। नमस्कार।